सजन श्रेष्ठले यदि हामीले मिमिक्री गरेको, मैले जानबुझी गरे होइन, त्यो चाहिँ मैले अलिकति फ्लोमा उहाँको बोली सम्बन्धी रिलेटेड गरे हो। मैले कमेडियन भन्ने बित्तिकै जसको बारेमा जे पनि गर्न पाइँदैन। कमेडियन भन्ने बित्तिकै आफ्नो एउटा लिमिट हुन्छ, एउटा संविधानको दायरामा बसेर तिनीहरूले कमेडियन गर्ने हो। किन कमेडियनले बोलेको कुरा धेरै दर्शकले थाहा पाउँछन्, धेरै जनता, धेरैजना मान्छेले देख्छन्। त्यो देखेपछि सबैजनाले नेवार समुदायलाई गिज्याउने, आज सजन श्रेष्ठ जिस्कायो भोलि अर्को जिस्काउला भन्ने नेवार समुदाय होचिनुपर्ने भन्ने एउटा कुरा जायज हो। यो मानहानिको मुद्दा परे होला अथवा चरित्र हत्या के को मुद्दा परे हुनसक्छ, होइन? किनभने अरू दुईवटा मुद्दा, अरू त्यसपछि अरू केही मुद्दा लाग्दैन। त्यो मुद्दामा चाहिँ अब प्रहरी र प्रहरी, त्यसपछि त्यहाँ दुई पक्षका मानिस मिलेर छलफल हुन्छ, किन यस्तो गरियो, किन यस्तो गरियो, अब त्यो गर्ने कि नगर्ने भनेर प्रकारको निवेदन त्यहाँनिर त्यो निवेदनमा चाहिँ यस्तो यस्तो भएको भनेर प्रहरी प्रशासनले त्यो निवेदन लेखेर चाहिँ आजबाट यस्तो नहुने, कसैलाई नगिज्याउने भनी त्यो गिज्याउने चारजनालाई र कोही एक दुईजना संरक्षकहरूलाई बोलाएर त्यहाँ सही गराउने र त्यो केस चाहिँ क्लोज हुने हुन्छ एक प्रकारले प्रहरी प्रक्रियाबाट जाँदाखेरि। अब काठमाडौँमा एउटा पोडकास्ट चलाउने व्यक्ति, जसको चाहिँ पोडकास्टमा सजन शर्मा, दर्शकवृन्द नमस्ते। सजन श्रेष्ठले एउटा पोडकास्टमा, सुशान्त प्रधानको पोडकास्टमा चाहिँ उहाँले हाम्रो कुमार सागरको चाहिँ मिमिक्री गर्दै एउटा जुन गीत थियो त्यो हामीले सुरुमा हेऱ्यौँ। त्यो गीतको विषयमा चाहिँ उहाँले जुन प्रकारले एउटा नेवारी भाषालाई होच्याउने गरी भनी अहिले जुन प्रकारको विरोध भइरहेछ, जुन प्रकारले चाहिँ उहाँले त्यो भिडियो हाल्ने, नेवारी समुदायको भाषाको किन यस्तो गरेको, हाम्रो भाषा तपाईँले यस्तो गर्नुभयो भने, तपाईँ श्रेष्ठ भएर तपाईँले यस्तो हाम्रो भाषा कपी गर्नुभयो भने अर्को बाहिर मान्छेले हामीलाई जिस्काउँदैन भनी जिल्ला प्रहरी परिसर काठमाडौँमा अहिले आन्दोलित भाषण कुनै युवाहरू, नेवार समुदायका युवाहरू चाहिँ हाम्रो इज्जत प्रतिष्ठामाथि आँच आयो भन्दै, हाम्रो भाषालाई किन गिज्यायो भन्दै जिल्ला प्रहरीमा चाहिँ काठमाडौँमा चाहिँ धेरैजना नेवारी समुदायका मानिसहरू गएर त्यहाँनिर चाहिँ प्रतिशोधको लागि अथवा सरकारले यसलाई कारवाही गर्नु पर्यो, प्रहरीले कारवाही गर्नु पर्यो कि त हामीले आफ्नै प्रकारले, हामी आफ्नै तरिकाले कारवाही गर्छौँ भन्दै त्यहाँका युवाहरू, जनशक्तिहरू गएर जिल्ला प्रहरीमा जङ्गिरहेछन्। अब खासमा यो कुरो के हो, कसरी यो आयो, किन यस्तो भएको, तपाईँलाई म अहिले के हुँदैछ यसको विषयमा हजुरलाई म विस्तृत रूपमा भन्नेछु। काठमाडौँमा गायक कुमार सागरलाई गिज्याउने माथि कारवाही नगरेको भन्दै नेवार समुदायका मानिसहरूले प्रदर्शन गरेका छन् जिल्ला प्रहरी परिसर काठमाडौँमा। उनीहरू बिहिबार भद्रकालीदेखि प्रदर्शन गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेका हुन्। एकपटक सडकमा कुराकानी गर्ने क्रममा चाहिँ गायकलाई एक पोडकास्टमा, सजन श्रेष्ठले एक पोडकास्टमा चाहिँ कुराकानी गर्ने क्रममा गायक सागरलाई गिज्याएको भन्दै चारजना विरुद्ध परिसरमा मङ्गलबार निवेदन परेको थियो। सम्पदा संरक्षणका महाअभियानका सुनिल प्रजापतिका अनुसार कमेडियनहरू सजन श्रेष्ठ, उत्सव सापकोटा, पोडकास्टर सुशान्त प्रधान र गायक सुजन जिम्मा विरुद्ध निवेदन दिएका थिए। त्यही बुझेर परिसर पुगेको अध्यक्ष प्रजापतिले जानकारी दिए। हामीले दिएको निवेदनमा के भएको रहेछ भनेर बुझ्न आएका हौँ। उनले भने, नेवार समुदायमाथि भद्दा मजाक गरेको र त्यस्तो उजुरी गर्दा पनि कारवाही प्रक्रिया अगाडि नबढाइएपछि हामी प्रहरी कार्यालय आउन बाध्य भयौँ। यही प्रकारले हेर्ने हो भने नेवार समुदायको आफ्नो जातप्रति जुन प्रकारको एउटा धग्गा लगाउन खोजियो, जुन प्रकारले चाहिँ अब यसरी नेवार समुदायको बोलीमाथि गिज्याउन खोजियो, त्यो एक प्रकारले गलत हो। तर अर्को प्रकारले हामीले के हेर्नुपर्छ भन्दाखेरि त्यो मान्छे एउटा कमेडियन हो। कमेडियनले चाहिँ एउटा जस्तै मिमिक्री गर्छ, मिमिक्री गरेर अलिकति अब जस्तै ऋषि धमलाको पनि कतिपयले मिमिक्री गरेर हुन्छ नि त, ऋषि धमलाको सुमन कार्कीले गर्नुहुन्छ, अरू अरूमा मान्छेले गर्नुहुन्छ। त्यो मिमिक्री गर्यो भनेको अलिकति एउटा फन्नी वेमा गर्न खोजियो हो। उहाँले एउटा माफ, सजन श्रेष्ठले यदि हामीले मिमिक्री गरेको, मैले जानबुझी गरे होइन, त्यो चाहिँ मैले अलिकति फ्लोमा उहाँको बोली सम्बन्धी रिलेटेड गरे हो। मैले त्यस्तो नेवार समुदायको मैले गिज्याउन खोजेको होइन, मेरो पनि म नेवारै हो, त्यस्तो मलाई लाग्दैन भनी सजन श्रेष्ठले सोसल मिडियामा सबै मार्फत माफी माग्नु भएको थियो। त्यही पनि एउटा समुदायमाथि किन यस्तो गिज्जा गरियो, किन मजाक गरियो भन्दै नेवार समुदायले आन्दोलन पनि गरेका छन्। हामीले दुई पक्ष हेर्दाखेरि एक प्रकारले यो कुरा ठिक पनि हो, अर्को प्रकारले गलत पनि हो। किनभने कमेडियन भन्ने बित्तिकै जसको बारेमा जे पनि गर्न पाइँदैन। कमेडियन भन्ने बित्तिकै आफ्नो एउटा लिमिट हुन्छ, एउटा संविधानको दायरामा बसेर तिनीहरूले कमेडियन गर्ने हो। किनभने तिनीहरूले बोलेको कुरा कमेडियनले बोलेको कुरा धेरै दर्शकले थाहा पाउँछन्, धेरै जनता, धेरैजना मान्छेले देख्छन्। त्यो देखेपछि सबैजनाले नेवार समुदायलाई गिज्याउने, आज सजन श्रेष्ठ जिस्कायो भोलि अर्को जिस्काउला भन्ने नेवार समुदाय होचिनुपर्ने भन्ने एउटा कुरा जायज हो। त्यो कुरा पनि एक प्रकारले गल्ती गरे हो सजन श्रेष्ठले, किनभने मिमिक्री गर्नु पनि एउटा कुरामा मिमिक्री हुनुहुन्छ होइन, यस्तो भन्नुपर्छ। हुन त उनले मिमिक्री गरेपछि पछाडि भनेका छन् कि यस्तो यस्तो हो, कुमार सागर लेजेन्ड टाइपको भन्नु कुरा गर्नुभएको छ। तर त्यही पनि एउटा नेवार समुदाय, एउटा नेवारी मान्छेको चाहिँ बोलीमाथि त्यसरी आक्रमण गर्नु एक प्रकारले उचित पनि होइन। कमेडियन भन्ने बित्तिकैमा चाहिँ जसको पाए त्यसकै मजाक उडाउँदै हिँड्ने, जे पाए त्यही बोल्ने। अब उनले बोलेको कुरा धेरैजना मान्छे थाहा पाउने भयो, धेरैजना मान्छेले सिक्ने भयो र त्यो सिकेर चाहिँ आफ्नै अब नेवारी साथीलाई पनि जिस्कायो भन्ने समुदायमाथि दाग लाग्ने कुरा नै हुन्छ। त्यही भएर उहाँले त्यो कुराको ध्यान राख्नुपर्ने हुन्थ्यो। तर त्यही पनि एउटा कमेडियनको हिसाबले उहाँले एउटा त्यही सोमा अलिकति कमेडी बनाउनको लागि भन्नुभएको भन्ने एउटा कुरा पनि छ। तर मान्छेको चरित्र हत्यै गरे जस्तो त्यहाँ देखियो, मानहानि गरे जस्तै भयो। अब यो विषयमा चाहिँ हामीले भन्दा पनि अब प्रहरीले दुई पक्ष राखेर चाहिँ के भएको, किन यस्तो गरियो भने एक प्रकारले सोल्युसन दिनुपर्ने हो प्रहरीले कानुनी प्रक्रियाबाट। किनभने पहिलोचोटि जिस्काएकोमा अलिकति माफी सम्बन्धी केही होला कसुर, अब प्रहरीको के छ कानुनको व्यवस्था होइन, अब त्यही कानुनको व्यवस्थामा जे हुन्छ डिसिजन त्यहाँबाट हुन्छ। तर हामीले हजुर दर्शक जनताले चाहिँ यो कुरा के बुझिदिनु पर्यो भने कुनै पनि व्यक्ति हो, कुनै पनि जात जाति जेसुकैको होस्, उसको जात जातिको लागि त्यस्तो मजाक बनाउन पाइँदैन। उसको बोली आधारमा अथवा उसको वेशभूषाको आधारमा, उसको कलरको आधारमा, रङको आधारमा त्यस्तो विषयमा उसलाई कहिले पनि मजाक उडाउनु हुँदैन। किनभने त्यो मान्छे उसले जानी जानी लिएको होइन, त्यो उसलाई जन्मसिद्ध आएको हुन्छ, त्यो हुन्छ, त्यो उसलाई जन्मसिद्ध आएको हुन्छ। जन्मिँदाखेरि उसको बोली छ भने उसले त्यहाँ बोलेर सपाएर सप्रिन्छ त, सप्रिँदैन नि त। उसलाई जे उसले बोल्न सिक्यो, जे उसले जानो, जे उसलाई परिवार फ्यामिलीले सिकायो, त्यही सिकेर त ऊ अहिले ठुलो भएको र उसको त्यसमा केही गल्ती हुँदैन। तर उसले जे बोल्यो उसको बोलेको विषयमा मजाक उडाउनु कदापि हुँदैन। हाल त सजन श्रेष्ठले गरे, तर जोसुकै मान्छेले पनि आफ्नो साथीभाइ जोसुकै होस्, जहाँ दुनियाँको जोसुकै मान्छे होस्, उसको बोलीको त्यतिकै इज्जत उडाउनु हुँदैन। हुन त ऋषि धमलाको पनि बोलेको इज्जत उडाएर हुन्छन् मान्छेले, तर उहाँले चाहिँ यसलाई अब फन्नी कमेडीको रूपमा अब लिनु भएको छ होइन। तर कुमार सागर लिँदाखेरि चाहिँ अब एक प्रकारको अब नेवारी समुदायमा दाग लाग्यो भन्ने कुरा चाहिँ आछ। अब त्यो कुरा कतिको सही हो कति गलत हो भन्ने कुरा अब त्यो हामीले भन्दा पनि प्रहरीले टुङ्ग्याउने कुरा हो। हामीले आफ्नो साधारण धारणा मात्रै दिने हो होइन, हामीले जनतालाई चाहिँ सचेत गराइदिने हो, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हो। जनताले पनि किनभने धेरै कुरा सोसियल मिडियाबाट जनताले बुझ्न पनि सक्नुहुन्छ नि त, अब यो कुरा के हो कसरी कसैले बुझ्नु भएको थिएन होला, मैले उहाँलाई भनिदिएँ के भएको रहेछ खासमा। एउटा पोडकास्टमा चाहिँ सजन श्रेष्ठले हाम्रो कुमार सागरको गीत गाउनु भएको थियो र गीत गाउँदाखेरि उहाँको बोली अलिकति कपी गरेर त्यो चाहिँ अलिकति कमेडी टाइपको अलिकति अब समथिङ पेडा सेडा भनेर चाहिँ उहाँ मजाक उडाउनु भएको थियो। त्यो भिडियो हामीले सुरुमा हेरिहालौँ। तर त्यो गरे बाबत किन यस्तो गर्यो, नेवार समुदायको भाषाप्रति किन यस्तो गरियो भने चाहिँ नेवार समुदायले ऊमाथि उजुरी हालेको थियो र जिल्ला प्रहरीले चाहिँ यो यसलाई कार्यान्वयन किन नगरेको, किन कारवाही नल्याएको भन्दाखेरि आज पनि प्रदर्शन गरेका थिए नेवारी समुदायका मानिसहरूले। अब यो विषयमा के हुन्छ, सजन श्रेष्ठले माफी त मागिसकेका छन् आफ्नो सामाजिक सञ्जालबाट, उनले माफी माग्नु ठुलो कुरो होइन। हुन त अब गल्ती गरेर माफी मागिन्छ मान्छेले, अब साथीभाइसँग मजाकमा जोसोसँग भनियो भन्न त, तर उसले माफी माग्नु पनि एउटा सामाजिक सञ्जालमा माफी मागेर पनि ठिकै हो। तर यो कुरा के हुन्छ प्रहरीलाई छोडिदिउँ हामी। त्यसै गरी जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिल राज बोहराले उनीहरू 4 जना विरुद्ध ठाडो निवेदन परेको सम्बन्धमा बुझ्न परिसर आएको जानकारी दिए। हामीले दुई पक्षलाई नै बोलाएर कुराकानी गर्ने तयारी छ। कलाकारहरू उपत्यका बाहिर भएकोले आज अझै दुई पक्षलाई छलफलमा बोलाउन सकिएन। एसपी बोहराले भने छिटै दुई पक्षलाई बोलाएर छलफल गर्छौँ। अब प्रहरीले त्यहाँ बोलाउनुहुन्छ, दुई पक्ष मान्छे भेला हुन्छ, त्यहाँपछि छलफल हुन्छ, त्यहाँनिर नेवार समुदायले किन यस्तो गरियोस्, किन यस्तो गरियोस्, यस्तो भनेर सजन श्रेष्ठहरूले माफी माग्नुहुन्छ। त्यो त सबैलाई थाहा छ, त्यो रेडिमेड कुरा त्यही हुने हो। किनभने उहाँलाई अब यो मानहानिको मुद्दा पऱ्यो होला अथवा चरित्र हत्या के को मुद्दा परे हुनसक्छ होइन, किनभने अरू दुईवटा मुद्दा अरू त्यसपछि अरू केही मुद्दै लाग्दैन। त्यो मुद्दामा चाहिँ अब प्रहरी र प्रहरी त्यसपछि त्यहाँ दुई पक्षका मानिस मिलेर छलफल हुन्छ, किन यस्तो गरियो, किन यस्तो गरियो, अब त्यो गर्ने कि नगर्ने भनेर प्रकारको निवेदन त्यहाँनिर त्यो निवेदनमा चाहिँ यस्तो यस्तो भएको भनेर प्रहरी प्रशासनले त्यो निवेदन लेखेर चाहिँ आजबाट यस्तो नहुने, कसैलाई नगिज्याउने भनी त्यो गिज्याउने चारजनालाई र कोही एक दुईजना संरक्षकहरूलाई बोलाएर त्यहाँ सही गराउने र त्यो केस चाहिँ क्लोज हुने हुन्छ एक प्रकारले प्रहरी प्रक्रियाबाट जाँदाखेरि। अब उहाँको मुद्दा हलाइ हुन त्यति नै होला, त्यही हुने हो, हुने पनि त्यही हो, किनभने पहिलोचोटिमै यस्तो साह्रो त्यस्तो साह्रो नहोला। हुन सामाजिक सञ्जालले धेरैजना मान्छेलाई पुग्न त पुग्यो, तर माफी माग्नु ठुलो कुरो हो, किनभने गल्ती गरिन्छ मान्छेले, हाउभावमा साथी जोस हुन्छ नि त, साथीभाइसँग ए गफ गऱ्यो अब के हुन्छ होइन, जोसको तालमा बोलिन्छ, तर आफू जब होसमा आइन्छ त्यसपछि त्यो कुरा चेतिन्छ पनि मान्छेले। हामी सबैले कहिलेकाहीँ त्यसो मिस्टेक गरेका हुन्छौँ। त्यही भएर उहाँलाई चाहिँ एउटा जोसिलो व्यक्ति, अलिकति उहाँले बोलेको धेरै मान्छे थाहा पाउँछन् भन्दा भन्दै पनि त्यसरी कमेडी चाहिँ नबनाइहाल्नु पर्ने हो। तर उहाँले चाहिँ अब एउटा मिमिक्रीको टाइप, एउटा जनतालाई अलिकति मनोरञ्जन टाइपको बनाउन खोज्नु भएको थियो, तर बुझ्ने मान्छेले जसरी बुझ्छ त्यसरी राम्रो हुने हो। अब बुझ्ने मान्छेले नराम्रो बुझ्यो भने नराम्रै हुन्छ, राम्रो बुझ्यो भने राम्रै हुन्छ। त्यो दुई पक्ष कुरा हो यो भनेको दुई पक्ष कुरा हो। सरी पनि सानो सरी नि माफी नि मागिसके, तर उहाँको इन्टेन्सन त्यो जिस्काउनु त पक्कै थिएन होला, कि थियो कि त्यो भन्न सकिनँ, किनभने मान्छेको कतिपय आफूले आइडल भनेर अथवा राम्रो मान्छेलाई प्राय कतिपयको हुन्छ नि, नयाँ नयाँ आएको अलिकति कतिपयको मान्छे एउटा अर्को प्रकारको मानसिकता पनि हुन्छ। त्यो उहाँ भले उहाँमा नहोला, तर त्यही भए पनि उहाँले जे प्रकारले माफी माग्नुभयो, जस्तो भन्नुभयो, त्यो उहाँले अब स्वीकारेको, आफ्नो गल्ती स्वीकारेकै हो। तर नेवार समुदायका दाजुभाइ दिदीबहिनीहरूले पनि अब यो कुरालाई चाहिँ अब छलफल गरेर प्रहरीमा बोलाउनै पर्छ तिनीहरूलाई। त्यो चारजनालाई प्रहरीमा बोलाएर किन यस्तो गरिस् आइन्दा भनेर मजाले एउटा कडै छलफल गरेर चाहिँ उहाँहरूलाई त्यसबाट निवेदन दिएर चाहिँ गर्नुपर्ने हुन्छ। किनभने गल्ती गरेपछि मान्छेलाई अलिकति सबक भन्छ नि, त्यो सिकाउनु पर्छ। यत्तिकै सरी भनेर नि हुँदैन। कतिपय केसमा चाहिँ उसलाई बोलाएरै छलफल गराएरै किन यस्तो भनेर अलिकति त्यो हुनुपर्छ। त्यो भइसकेपछि मात्रै अब उसले आइन्दा उसले अथवा अरू जोसुकै मान्छेले पनि त्यस्तो गर्नु हुँदैन। त्यो किनभने एउटा मान्छेको जात जाति जे प्रकारको बोली भाषामा, त्यो पनि काठमाडौँ जस्तो ठाउँमा, त्यो पनि श्रेष्ठ मान्छेले त्यस्तो उठाउनु अलिकति चाहिँ उचित मानिँदैन। अब उहाँले भले कमेडीको रूपमा गर्नुभएको छ, तर त्यही पनि त्यसलाई अलिकति नराम्रो तरिकाले दर्शकले बुझिदिनु भयो, हेरिदिनु भयो, त्यस्तो देखियो। त्यही भएर हामीले यो कुरालाई धेरै कोट्याउनु पर्दैन। अब गल्ती गरे हो उनले, छलफल आउँछ, प्रहरीमा कुराकानी हुन्छ, कुमार सागरको पक्ष र उसको साजन श्रेष्ठको पक्ष कुराकानी हुन्छ र यस्तो यस्तो भनेर त्यहाँ निवेदन दिएर टुङ्ग्याइन्छ यो कुरा चाहिँ। र हजुरले पनि आइन्दा कोही मान्छे विरुद्ध, कोही मान्छेको जात जाति भाष वेशभूषा भाषा सबैमा कहिले पनि मजाक नउडाउनु, किनभने उसले त जानी जानी लिएको होइन, उसलाई जन्मसिद्ध आएको हुन्छ। त्यो उसले काट्न हटाउन उसले खोज्न, ऊ त्यसमै ऊ बसेर ऊ त्यसमै सिचुएटेड भएर चाहिँ ऊ अगाडि बढ्न खोज्छ होइन, त्यसमै बसेर त्यसकै परिसरमा रहेर। त्यही भएर सबै मान्छेको आफ्नो इज्जत प्रतिष्ठा हुन्छ, त्यही कुरा ध्यान राख्दै म सुशान्त देश प्रदेशबाट बिदा हुन चाहन्छु।